देवी देवताको पूजा गर्दा या कुलको पूजा गर्दा छोरा मान्छेले सबभन्दा पहिला भगवान सूर्यलाई अर्घ दिनुपर्छ, सन्ध्या बन्धन गर्नुपर्छ। छोरा मान्छेको सन्ध्या बन्धन भनेको अति महत्त्वपूर्ण हो। सन्ध्या बन्धन भनेको के हो भने टुप्पी सिक्का बनाएर हैन, जसले गायत्रीलाई जप गर्छ, जसले गुरुले दिएको मन्त्रलाई जप गर्छ बिहानै सुनिबक्सलाई कुल देवी देवताको पूजा गर्दाखेरि यो नियम पालना गरेन भने त्यसको अर्थ छैन। के गर्ने? सूर्य भगवानलाई अर्घ दिने, सूर्यको नाममा सन्ध्या बन्धन गर्ने, छोरा मान्छेले टुप्पी राख्ने, टुप्पी सिक्का बनाउने, अनि त्यहाँबाट गएर गुरुले दिएको मन्त्र जप गर्ने, त्यहाँबाट गएर के गर्ने? गायत्री मन्त्र जप गर्ने अनि टीका लगाउने। जब अब के गर्ने भन्दाखेरि भगवान गणेशको पूजापाठ गर्ने। शुभ कार्यमा जहिले पनि भगवान गणेशको पूजा हुन्छ र घरको नित्य पूजा गर्दाखेरि भगवान गणेशलाई सम्झेर अथवा सुपारीमा पूजा गरेर अनि कुलको पूजा गर्ने। सुन्नुहोस् है, शुभ कार्यमा भगवान गणेशको पूजा नगरिकन त्यो कार्य अघि बढ्दै बढ्दैन। र यदि हामीले घरमा पूजा गर्दाखेरि जस्तै माङ्गलिक ठुल्ठुला कार्य छन्, जुन हामीले आजको कार्य गऱ्यौँ, यो कार्यमा पनि पहिला के हुन्छ, भगवान गणेशलाई सम्झिन्छ, दीप प्रज्वलन हुन्छ, दीप प्रज्वलनपछि भगवान गणेशलाई सम्झिन्छौँ। र घरमा पूजापाठ गर्दाखेरि सबभन्दा पहिला छोरा मान्छेले नियम पालना गर्नुपर्ने भन्ने।